नमस्कार, फेरि पनि यहाँलाई स्वागत छ। आज पनि हामी समसामयिक सन्दर्भमा चर्चा गर्नकै लागि यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। म कृति भट्टराई, जनता टेलिभिजनको युट्युब च्यानलमा तपाईँ यतिखेर यो प्रस्तुति हेरिरहनु भएको छ। आज हामीसँग समसामयिक सन्दर्भमा चर्चा गर्नको लागि उपस्थित हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य जीवनराम श्रेष्ठज्यू। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई। अब स्थानीय निकायको चुनाव जुन आइरहेको छ, यसलाई लिएर उत्साह कतिको पाउनु भएको छ, के छ?
यो दुई दशकपछि हुन गइरहेको स्थानीय तहको निर्वाचन भएको हुनाले लामो समयदेखि जनताको जनप्रतिनिधिविहीन अवस्थामा रहेको हुनाले यो सबैतिर एउटा खुसीको चाहिँ नि माहौल छाएको छ र यो जनताको पहिलो सरकार हो। ढोका बाहिर निस्किने बित्तिकै एउटा चाहिँ नि सम्पर्क गर्न सक्ने सरकार हो। त्यसको चाहिँ नि प्रतिनिधिको चुनाव भएको हुनाले एउटा सबैले चाहिँ नि खुसी मानेको छ र हामी पनि एकदमै खुसी छौँ।
त्यही त, जुन लेभलमा एउटा उत्साह हुनुपर्ने हो, जुन खुसी साथ सबैजना आउनुपर्ने हो, हैन, त्यो किसिमको खुसी, उत्साह, उमङ्ग अझै पनि आउन नसकेको हो कि अथवा मनाउन नसकेको हो कि सम्पूर्ण रूपमा आफ्नो स्थानीय प्रतिनिधि चुन्ने यो चुनावमा चाहिँ होम्न अझै पनि कतै धर्मर भन्ने किसिमको अवस्था जुन यो राजनीतिक घटनाक्रमहरू हेर्दा छ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
तपाईँले अब एकदम सही कुरा गर्नुभयो। यो जुन खालको एउटा दुई दशकपछि हुन गइरहेको निर्वाचनमा जुन खालको हर्ष उल्लासको वातावरण, एउटा चुनावी माहौल त्यस्तो खालको हुनुपर्ने हो, त्यो तहमा चाहिँ नि हुन सकेको छैन। त्यसको मुख्य कारण भनेको यो हाम्रो राष्ट्रिय राजनीतिमा आएको कतिपय चाहिँ नि अन्यलतापूर्ण कुराहरू नै हुन्। हामी यो 62-63 को शान्तिपूर्ण जनक्रान्तिलाई सम्पन्न गरिसकेपछि गणतन्त्र नेपालको संविधान घोषणा गर्ने सन्दर्भमा पनि धेरै उतार चढावहरू हामीले सामना गर्नु पर्यो र यो घोषणा गर्नको लागि नेकपा एमाले जुन एउटा सक्रियता र पहलकदमी लिने काम भयो, जसको कारणले घोषणा हुनको लागि एउटा सफल भयो भन्नुपर्छ। र त्यसपछि कार्यान्वयनमा लैजाने कुरामा पनि हामी धेरै अन्यलमा रह्यौँ र हाम्रो पार्टी नेकपा एमाले जसले यो संविधानको कार्यान्वयनको लागि पनि त्यत्तिकै एउटा चाहिँ नि दबाब दिने कामहरू गर्दै आयो, जसले गर्दा सरकारले चाहिँ नि घोषणा गर्न बाध्य भयो र वैशाख 31 गते निर्वाचनको तिथिमिति तोक्ने काम भएको छ। र यो भइसकेपछि पनि यो जुन खालको राष्ट्रिय राजनीतिमा अन्यलग्रस्त चाहिँ नि परिस्थितिहरू सिर्जना भइरहेको छ र निश्चित रूपमा निर्वाचनमा सबैलाई सहभागिता गरेर लैजाने कुरा एकदमै सुन्दर कुराहरू हुन्। अब लोकतन्त्रमा सहभागिता हुने र असहभागिता हुने कुराहरू पनि रहन्छ। हाम्रो चाहिँ नि नेपालको चुनावको इतिहासहरूलाई हेर्ने हो भने कहिलेकाहीँ कसैले बहिष्कार गरेको अवस्थाहरू पनि छन् र सबैले सहभागिता जनाएका अवस्थाहरू पनि छन्। त्यो लोकतान्त्रिक एउटा चाहिँ नि विधि अन्तर्गत पर्ने त्यो अधिकारका कुराहरू हुन्। तर अहिले जुन खालको निर्वाचनलाई लिएर मान्छेहरूमा निर्वाचन हुन्छ भन्ने जुन एउटा अनुभूति हुनुपर्ने हो, सरकारको तर्फबाट त्यो खालको एउटा चाहिँ नि परिस्थिति सिर्जना गर्नुपर्ने हो, त्यसमा चाहिँ नि कमी कमजोरी भएको छ। र यो जुन अब 31 गते चुनाव हुने कि नहुने, हुने कि नहुने भन्ने बीचमा नै यो दुई विधाको बीचमै तयारीका कामहरू पनि भइरहेका छन्। अब सबै पार्टीहरूले आफ्ना चाहिँ नि प्रतिनिधि यो निर्वाचनको उम्मेदवार बनाउने प्रक्रियाहरू अगाडि सारेका छन्। त्यो धेरै हदसम्म अगाडि बढिसकेको छ र यो अवस्थामा आएर फेरि दुई चरणमा गर्ने भन्ने खालका कुराहरू आइरहेका छन्। संविधान संशोधनका कुराहरू आइरहेका छन्। संविधान संशोधन चाहिँ नि यो राष्ट्रको हितमा छैन भन्ने कुराहरू पनि नेकपा एमालेको तर्फबाट जोरदार रूपमा हामीले उठाएका छौँ। यो सबै चाहिँ नि कुराहरूको चाहिँ नि कारणले अन्यलपूर्ण अवस्था छ। मान्छेमा एउटा चाहिँ नि ढुक्क भइसकेको स्थिति छैन। तर पनि हामी के भन्छौँ भने यो निर्वाचन हुनुपर्छ र यो जनताको लागि आवश्यक हो, यो देशको लागि आवश्यकता हो र यो लोकतन्त्रको एउटा चाहिँ नि आधारशिला हो। त्यसैले यो चाहिँ नि हुनैपर्छ भन्ने हाम्रो मान्यता हो।
एकातिर तपाईँहरू चुनाव हुनैपर्छ भनेर भन्नुभएको छ हैन, तर अर्कोतिर तपाईँले पनि भन्नुभयो सरकारले भूमिका खेल्न सकेका छैन भनेर हैन।
हजुर
अब वार्ताहरू निरन्तर भइरहेका छन्, यो वार्ता सहमति प्रयास भन्ने नेपाली जनताले सुन्न लागेको पनि अब दशक पुग्ने बेला भइसकेको छ लगभग। यो अवधिसम्म पनि अझै पनि स्थिति जहाँको त्यहीँ छ भन्दा पनि हुन्छ जस्तो देखिएको छ।
हजुर हजुर।
भनेपछि यो अवस्थामा नेकपा एमाले प्रतिपक्षी हुँदा हुँदै पनि सहमतिका लागि प्रतिपक्षी भयो भन्दैमा उसले कुनै भूमिका खेल्न हुँदैन?
यस्तो यदि हामीले अलि फर्केर हेर्ने हो भने अहिले यो चाहिँ नि राष्ट्रिय राजनीतिमा जुन खालको नेकपा एमाले संविधान घोषणाको सन्दर्भमा, चाहे त्यो चाहिँ नि शान्तिपूर्ण जनक्रान्तिलाई सफलतामा पुर्याउने कुराहरूमा होस्, चाहे त्यो संविधान घोषणाका सन्दर्भमा आएका चुनौतीहरूलाई सामना गर्ने कुराहरू होस्, सत्तासीन दलभित्रै चाहिँ नि संविधान घोषणा गर्ने कुराहरूमा जुन द्विविधायुक्त अवस्था हुँदा नेकपा एमाले 37 साल जस्तो दृढतापूर्वक उभिएको थियो हैन, यी कुराहरू होस् र यो कार्यान्वयनमा लैजाने कुराहरूमा पनि जुन चाहिँ नि जनताको आवाजलाई बुलन्द गर्ने र प्रेसर दिने कुराहरूमा होस्, त्यसमा नेकपा एमाले रचनात्मक ढङ्गबाटै आफ्नो एउटा सक्रिय भूमिका खेलेको छ। यो जुन चाहिँ नि राष्ट्रको पक्षमा, जनताको पक्षमा र संविधानलाई एउटा चाहिँ नि कार्यान्वयन गर्ने पक्षमा हामीले त्यो भूमिका खेल्दै आएका छौँ। तर एउटा चाहिँ नि के हो भन्दाखेरि नेकपा एमाले सधैँ एउटा राष्ट्रियताको पक्षमा उभिएर आएको राष्ट्रियताका पहरेदार चाहिँ पार्टी हो र हामी यो जनताको एउटा चाहिँ नि समृद्धिको लागि, राष्ट्रको एउटा उन्नतिको लागि हामी सधैँ एउटा अग्रगामी विचार राखेर आइरहेको पार्टी हो।
त्यो त अहिलेको भूमिका के छ त? अहिले तपाईँहरू यो जुन समस्या अहिले आइरहेको छ त्यसको लागि के गर्नु भएको छ?
हजुर,
विगत त धेरै आइसकेको छ।
हामी यो अहिलेको भूमिकामा पनि एउटा लोकतान्त्रिक एउटा चाहिँ नि मूल्य र मान्यताको आधारमा शासन प्रशासन सञ्चालन हुनुपर्छ भन्ने हाम्रो चाहिँ नि मान्यता हो। र अहिले निर्वाचनलाई चाहिँ नि कुनै पनि बहानामा यसलाई चाहिँ नि पर सार्ने कुराहरू र गर्न नदिने कुराहरू हुनु हुँदैन भन्ने पक्षमा हामी स्ट्रङली उभिएका छौँ। हामीले त्यो आवाज राखेका छौँ र हाम्रो पार्टीको तर्फबाट पार्टीका अध्यक्ष प्रमुख प्रतिपक्ष दलका नेताको हैसियतले संसदमा पनि यो आवाज राखिसकेको स्थिति छ।
जस्तो अब पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि जुन 31 गते चुनाव घोषणा गरियो, तर केही दलहरू असहमत भएका र उनीहरूलाई पनि ल्याउनु पर्ने जुन एउटा जिम्मेवारी छ, किनभने छुटाएर नजाउँ भन्ने होला सायद होइन, त्यो हिसाबले एउटा सहमति गरेर दुई चरणमा हुने भएको छ चुनाव अहिले पछिल्लो समयको हिसाबले।
हजुर।
अब यसमा तपाईँहरूको के हो त?
अब हाम्रो अब यो सन्दर्भमा चाहिँ नि हामी दुई चरणमा गर्नु हुँदैन भन्ने पक्षमै एउटा आफ्नो मत जाहेर गरेको पार्टी हो। र अर्को भनेको संविधान संशोधनको नाममा राष्ट्रलाई कमजोर बनाउनु हुँदैन र दीर्घकालीन रूपमा एउटा चाहिँ नि राष्ट्रलाई कमजोर बनाउने कामहरू हामीले गर्नु हुँदैन भन्ने कुरा हो। संविधान भर्खर हाम्रो घोषणा भएको छ र यो कार्यान्वयनमै गएको छैन र यो संविधान चाहिँ नि यसमा चाहिँ नि ठिक भयो यो अथवा चाहिँ नि बेठिक भयो भनेर अहिले तत्कालै हामीले मूल्याङ्कन गर्ने अवस्था पनि सिर्जना भएको छैन। त्यसैले यसलाई पहिला कार्यान्वयनमा लैजानुपर्छ र त्यसपछि भोलि आवश्यक पर्यो भने आवश्यकताको आधारमा हामीले यसलाई संशोधनमा लान सक्छ भन्ने हाम्रो चाहिँ नि दृढ मान्यता हो। तर त्यसको बावजुद पनि जुन खालको एउटा परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिएर एउटा नेपाललाई स्थिरता दिने र संविधानलाई कार्यान्वयन गर्ने र चुनाव तीन तहको चुनावहरू सम्पन्न गर्ने काममा चाहिँ नि लाग्नुपर्ने हो, त्यसमा चाहिँ नि अन्य दलहरू एउटा चाहिँ नि भ्रमित भएको स्थितिहरू, अन्यलग्रस्त भएको स्थितिहरू हामीले देखिरहेका छौँ। र जहाँसम्म चाहिँ नि तराई मधेस पार्टीका चाहिँ नि उहाँहरूका आवाजहरू हुन्, ती आवाजहरूलाई सम्बोधन गर्नुपर्छ र उहाँहरूलाई पनि यो निर्वाचनमा सहभागी भएर जाने कुराहरूमा हामीले पहल गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो। उहाँहरूलाई एक्सक्लुड नै गर्नुपर्छ भन्ने चाहिँ नि होइन, तर जायज मागहरूलाई चाहिँ नि हामीले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो। र जुन कुराहरूले अहिले चाहिँ नि हाम्रो नेपालको एउटा चाहिँ नि एकतालाई नै खलबलिने किसिमको स्थितिहरू आउँछ भने त्यो चाहिँ नि आउन दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसैले हाम्रो जुन खालको एउटा चाहिँ नि अब सामाजिक सद्भाव हाम्रो रहेको छ, नेपालको एउटा एकता बहुजाति बहुभाषा भएको बहुसंस्कृति भएको देशमा त सामाजिक सद्भावको चाहिँ नि एकदमै ठुलो महत्त्व हुन्छ। हाम्रो देश एउटा लामो समयदेखि एक आपसमा मिलेर एउटा सद्भाव कायम गरेर अगाडि बढिरहेको देश हो। यसमा कुनै पनि मानेमा आँच आउनु हुँदैन भन्ने मान्यता हामीले राख्छौँ।
त्यही त, कसरी अब चुनाव दुई चरण हुन्छ भन्दा दुई चरणमा त्यही सबैलाई समेट्ने क्रममा नै यो निर्णय गरियो नि, होइन? अहिले भनिएको त त्यही छ नि त। भन्दा अब यसमा सहमति छ या विमति छ, के छ?
अब यो जुन खालको चाहिँ नि संविधान संशोधनका विषयहरू अगाडि आएको छ, यो चाहिँ नि आधारमा भन्दाखेरि यो लोकतन्त्रलाई कमजोर गर्ने किसिमबाट, जनताको अधिकारलाई चाहिँ नि खोज्ने किसिमबाट आएको छ। अब तपाईँलाई भन्नुपर्दाखेरि जुन अहिले चाहिँ नि सीमाङ्कन सम्बन्धी हेरफेर गर्नु पर्दाखेरि चाहिँ नि त्यो प्रदेशको सभाले अनुमोदन गर्नुपर्छ भन्ने कुरा, त्यो अनुमोदन गर्नुपर्छ भन्दाखेरि जनताले अनुमोदन गर्ने कुराहरू, त्यो कुरालाई कटौती गर्ने कुरा यो संशोधनमा आइरहेको छ। त्यसपछि भनेको यो जुन स्थानीय चाहिँ नि तहका जनप्रतिनिधिहरूले यो राष्ट्रिय सभामा मतदान गरेर त्यहाँ चुन्ने अधिकार चाहिँ नि अहिले संविधानमा व्यवस्था गरेको छ, त्यसलाई पनि अब कटौती गर्ने चाहिँ नि यो संशोधनमा राखिएका छन्। अब जनसङ्ख्यालाई मात्र आधार मानेर यो चाहिँ नि प्रशासनिक इकाइहरू यो प्रतिनिधिहरूको चाहिँ नि व्यवस्था गर्ने कुरा आइरहेको छ। त्यो भनेको एउटा त्यति चाहिँ नि उपयुक्त कुराहरू होइन। जनसङ्ख्या मात्र आधार बनाउने भूगोल भनेको केही होइन भन्ने कुराहरू यो नितान्त एउटा चाहिँ नि गलत दृष्टिकोणहरू हुन्। यसरी जुन खालको जनताका अधिकारहरूलाई कटौती गर्ने र चाहिँ नि जुन संविधानलाई नै एउटा चाहिँ नि गलत बाटोतर्फ चाहिँ नि दोहोऱ्याउने खालको संशोधनहरू यहाँ समावेश भएका छन्। यो एकदमै चाहिँ नि गम्भीर हुनुपर्ने विषय र यो एकदमै चाहिँ नि प्रत्युत्पादक हुने चाहिँ नि अवस्था हामीले देखिरहेको छौँ।
अब यी तमाम कुराहरू छँदैछन् राष्ट्रिय राजनीतिमा, यसका बावजुद अहिले पनि हामीले कुरा गऱ्यौँ, एक किसिमले मुलुक चुनावमा होमिसकेको अवस्था छ।
हजुर,
निर्वाचन आयोग तयारी गरिरहेको छ, होइन? पार्टीहरू तयारी गर्न थालिरहेका छन्। अब नेकपा एमालेको सवालमा जुन काठमाडौँमा यतिखेर अब पनि चुनावको लहर देखिन थालिसकेको छ, के छ त तयारी? अहिलेसम्म उम्मेद्वार घोषणा गर्न सकिसकेको त छैन।
छैन, छैन। अब यो हाम्रो पार्टीले चाहिँ नि केन्द्रीय कमिटीले एउटा सर्कुलर जारी गरेको छ र त्यसको तिथिमिति चाहिँ नि सबैलाई दिएका छन् कि यो स्थानीय तहको हाम्रा गाउँपालिका, नगरपालिकाको मेयर, वडा अध्यक्षहरू, वडा सदस्यहरू, महानगरपालिका, उपमहानगरपालिकाको मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू यो सबै सिफारिस गर्ने मितिहरू निर्धारण गरेका छन्। अब निर्धारित मिति अनुसार त 12 गतेसम्मको हाम्रो थियो। धेरै ठाउँहरूमा त्यो एउटा चाहिँ नि प्रक्रियाहरू अन्तिम चरणमा पुगिसकेको छ र अहिले फेरि चाहिँ नि यो दर्ताको समय अवधिलाई पछाडि सार्ने भन्ने कुराहरू आएको हुनाले दुई तिन दिन अरू चाहिँ नि यो प्रक्रियाहरूमा फेरि लाग्ने स्थिति चाहिँ देखेका छौँ।
तपाईँ पनि दौडधुपमै हुनुहुन्छ।
म पनि यो महानगरको उम्मेदवारको रूपमा चाहिँ नि अगाडि बढेको छु।
के छ जस्तो तपाईँको कुरा गर्ने हो भनेदेखि किन नेकपा एमाले महानगरको एउटा प्रमुख जिम्मेवार व्यक्तिको रूपमा तपाईँलाई किन विश्वास गर्ने? पार्टीभित्रकै कुरा गरेँ पहिला मैले,
पार्टीभित्रकै कुरा गर्दाखेरि निश्चित रूपमा कुनै पनि ठाउँको जिम्मेवारी दिँदाखेरि त्यो कार्य सम्पादन गर्न सक्ने क्षमता योग्यता राख्छ कि राख्दैन भन्ने कुरालाई नै हेर्ने हो र उसले विगतका दिनहरूमा चाहिँ नि जिम्मेवारी कसरी निर्वाह गरेको छ, कसरी चाहिँ नि नेतृत्व प्रदान गरेको छ भन्ने कुराहरू चाहिँ नि हेर्ने हो र ऊ कतिको चाहिँ नि इमान्दार छ, कतिको चाहिँ नि कामप्रति लगनशील छ र कतिको चाहिँ नि एउटा त्यो कार्यदक्षता राख्छ भन्ने कुराहरू पनि हेर्ने हो। यो सबै हिसाबले म चाहिँ नि अब्बल दर्जामा पर्छु यो सबै मापदण्डहरूमा।
यो तपाईँको विश्वास
यो मेरो विश्वास नै हो। पार्टीले पनि यही ढङ्गलेबाट मलाई मूल्याङ्कन गर्छ भन्ने नै लाग्छ।
भने तपाईँलाई लाग्छ। अब जस्तो योभन्दा अगाडि पनि पार्टीले तपाईँलाई विश्वास त गरेको थियो नि,
गरेको थियो।
भनेपछि त्यो विश्वासमा पार्टीको पक्षमा त्यो मत लिन सक्नु भएन, होइन?
मत त चाहिँ नि लिएको हो होइन, लिन नसकेको होइन, जनताले विश्वास पनि नगरेको होइन। तर एउटा के भन्दाखेरि अब यो चुनाव भन्ने कुराहरूमा विभिन्न चाहिँ नि फ्याक्टरहरू त्यहाँ जोडिएका हुन्छन्, जुन फ्याक्टरहरूले एउटा चाहिँ नि परिस्थिति, तत्कालीन अवस्थाका परिस्थितिहरूले जित र हारहरूलाई निर्धारण गरेका हुन्छन्।
तर तपाईँभन्दा अगाडि अरू कसै अरू कोही आए।
त्यो अवस्थामा अलिकति हाम्रा प्रतिकूल अवस्थाहरू, म जुन निर्वाचन क्षेत्रमा रहेँ केही प्रतिकूल अवस्थाहरू रह्यो र राष्ट्रिय राजनीतिमा आइरहेका कतिपय चाहिँ नि तरङ्गित स्थितिहरू पनि थिए। त्यो प्रभावमा म चाहिँ नि परेँ, जसको कारणले म चाहिँ नि सफल हुन सकिनँ।
त्यो सानो त्यो अब अहिलेको तुलनामा हेर्ने हो त निर्वाचन क्षेत्रको कुरा भयो त्यो।
हजुर।
अहिले त अब महानगरकै जिम्मेवारी तपाईँलाई, त्यसमा पनि जुन किसिमले स्थानीय तहलाई बलियो बनाइएको छ त्यो हिसाबले हेर्नु भने त जिम्मेवारी त अझ कहाँ हो कहाँ छ। भनेपछि यो अवस्थामा तपाईँले आफ्नो दावेदारी प्रस्तुत गर्ने आधारहरू चाहिँ के?
अब यस्तो मेरो आधार भने मलाई लाग्छ कि अहिले महानगरमा जति एउटा चाहिँ नामहरू चर्चामा आइरहेका छन् मेयरको दाबीको रूपमा विभिन्न पार्टीहरूमा पनि, म त सबैको तुलनामा म चाहिँ नि एकदम योग्य र सक्षम छु भन्ने मलाई चाहिँ नि लाग्छ। र मैले विगतमा जुन खालको चाहिँ नि कामहरू गरेको छु, म यो महानगरमा यो आइसकेपछि अब कसरी काम गर्ने होला, के गर्ने होला, समस्या कस्ता होलान् भनेर त्यो खोजी गर्नुपर्ने र धेरै छलफल गरिराख्नुपर्ने आवश्यकता छैन, किनभने मैले यो सबै कुराहरू अनुभव गरेको छु। स्थानीय तहमा बसेर पनि अनुभव गरेँ। म प्रजातन्त्रको पुनर्स्थापना पछिको पहिलो निर्वाचन 2049 सालमा वडा अध्यक्ष चाहिँ नि निर्वाचित भएँ, जहाँ 30 वर्षसम्म पञ्चायतको एकै व्यक्तिले शासन गरेको ठाउँमा मैले पहिलोपल्ट निर्वाचित भएर त्यो ठाउँमा काम गरेँ, जुन कामहरू आज पनि नमुनाका रूपमा रहेका छन्। र महानगरको म संस्थापक सदस्य पनि हुँ। जुन बेलामा देशमा पहिलो महानगर घोषणा भयो त्यो बेला हामी महानगरका सदस्य थियौँ र संस्थापक सदस्य हौँ। त्यसैले यो महानगरभित्र चाहिँ नि यो त एउटा यो समुद्र जस्तो ठाउँ, जहाँ कि चाहिँ नि सबै ठाउँका मान्छेहरू यहाँ आउँछन्, यहाँ पेसा व्यवसाय आउने जाने सारा सम्बन्धहरू यहाँ कायम छन्। त्यसैले यसको चाहिँ नि महानगर भन्ने बित्तिकै मान्छेको परिकल्पना कस्तो हुन्छ भन्दाखेरि त्यो सबै हिसाबले एउटा व्यवस्थित सहर भन्ने कुरा कल्पना हुन्छ। तर हाम्रो दुःखदायी अवस्था के छ भन्दाखेरि अब अहिले भन्नुपर्दा त तपाईँको यो धुलाम्य र हिलाम्यको अवस्था छ हाम्रो महानगर। पानी पर्दाखेरि हिलै हिलो भएको छ, अरू बेला हिँडेपछि नाक छोपेर हिँड्नुपर्ने स्थिति छ, होइन?
तपाईँहरूलाई अलिक पर्दैन कि?
एकदमै पर्छ, हामीलाई पनि पर्छ, नपर्ने कुरै भएन, होइन? अब त्यसपछि हामी अब यो महानगरको चाहिँ नि टोलहरूमा ठाउँहरूमा गयौँ भने एउटा गलीहरूमा चाहिँ नि व्यवस्थित बाटोहरू छैन, होइन? साना साना ढल निकास नभएको कारणले त्यहाँका जनताले चाहिँ नि समस्या भोग्नु परिरहेका छन्। एउटा बिजुली बत्ती बाटोमा चाहिँ नि बिजुली बत्ती नभएको कारणले चाहिँ नि समस्या भोग्नु परिरहेका छन्। साना साना समस्या पनि त्यत्तिकै छ। अब हामीले महानगरको लेभलमा आएर हेर्दाखेरि पनि हाम्रो यहाँको चाहिँ नि जुन खालको एउटा परम्पराहरू, संस्कृतिहरू, गुठी गहनाहरू, होइन, यहाँको मौलिकताहरू छ, तिनीहरू दिन प्रतिदिन चाहिँ नि त्यो लोप हुँदै गइरहेको छ। त्यतातर्फ हाम्रो ध्यान जान सकिरहेका छ। हाम्रा मठ मन्दिरहरू, हाम्रा हेरिटेजहरू, जुन हाम्रो चाहिँ नि सम्पत्तिहरू, पुर्खाले हामीलाई छोडेका पहिचानहरू, ती कुराहरू आज चाहिँ नि लोप हुँदै गइरहेको छ। त्यो चाहिँ नि एकदम मर्मत सम्भारको अभावमा तिनीहरू चाहिँ नि एकदमै चाहिँ नि विनाश हुँदै गइरहेको छ। र यहाँको चाहिँ नि तपाईँको अब भन्नुहोस् सहरी व्यवस्थापनको कुरा गऱ्यो भने पनि अस्तव्यस्त अवस्थाहरू छन्, होइन? यातायातको कुरा गऱ्यो भने घन्टौँ घन्टासम्म जाम भएर हिँड्नुपर्छ। म आज अचम्म लाग्छ कि एउटा चाहिँ नि मात्र तपाईँको आज हामी महिला हिंसाका कुराहरू एकदम व्यापक रूपमा भइरहेको छ।
यो सबै कुरा थाहा छ है तपाईँहरूलाई।
हाम्रा महिला दिदीबहिनीहरू आज सार्वजनिक यातायातमा हिँड्दाखेरि महिला हिंसा के हो भन्ने कुरा चाहिँ नि एकदम त्यो अनौठो विषय चाहिँ नि बन्ने अवस्था बन्ने, झुन्डेर हिँड्नुपर्ने स्थिति छ। यस्तो खालको अस्तव्यस्त अवस्थामा हामी छौँ र यो महानगरलाई साँच्चीकै एउटा महानगरको एउटा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्दै नेपालको मात्र होइन कि यो महानगर त तपाईँको नेपालको त एउटा केन्द्र भाग भइहाल्यो, प्रशासनको केन्द्र हो, र यो एउटा चाहिँ कुटनैतिक चाहिँ नियोगहरूको पनि केन्द्र हो। यहाँ चाहिँ सबै कुटनैतिक नियोगका मान्छेहरू पनि यही महानगरभित्र बस्छन्। भनेपछि यो महानगर चाहिँ एउटा विश्वको आकर्षणको केन्द्रको रूपमा हामी विकास गर्न सक्छौँ। त्यो शक्ति, त्यो उर्वरा हामीसँग छ, त्यो खालको एउटा आधारहरू हामीसँग छ। अब त्यो उचाइबाट हामीले यो महानगरको विकासको काम अगाडि बढाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो ती कुराहरू जुन जति पनि अहिले तपाईँले भन्नुभयो, सायद पार्टीमा पनि यिनै कुराहरू राखेर तपाईँ आफ्नो दावेदारीहरू प्रस्तुत गरिरहनु भएको छ, आफ्ना अनुभवहरू पनि छँदै नै छन् तपाईँसँग।
हजुर,
तर फेरि पनि जस्तो प्रतिद्वन्द्वीहरू को छन् भन्ने पनि सायद मूल्याङ्कन हुन्छ, हेरिन्छ होइन?
जरुर।
यो क्रममा अब जो प्रतिद्वन्द्वीसँग यस अगाडि तपाईँ पराजित हुनु परेको अवस्था थियो, त्यही प्रतिद्वन्द्वीको पनि चर्चा यही पदमा फेरि नै आइरहेछ। तपाईँ तयार हुनुहुन्छ?
म चाहिँ नि यस्तो अब यो चाहिँ नि अहिले अब ती मान्छेहरू आउँछन् भने पनि म चाहिँ नि मेरो प्रतिस्पर्धीको रूपमा मैले चाहिँ नि लिएकै छैन, किनभने म यो ठाउँको लागि मेरो जुन खालको एउटा चाहिँ नि अनुभवहरू र मेरो राष्ट्रिय चाहिँ नि स्तरमा जुन खालको एउटा प्रशासनिक अनुभवहरू, अन्तर्राष्ट्रिय मेरो चाहिँ नि सम्पर्क सम्बन्ध र एक्सपोजरहरू, यो सबै कुराको आधारमा यो महानगरमा मेरो चाहिँ नि जुन उम्मेदवारीलाई त्यो चुनौती दिने खालको उम्मेदवार चाहिँ नि अरू छैन भन्ने मलाई लाग्छ। त्यसरी प्रतिस्पर्धाको त कुरै छैन,
प्रतिस्पर्धाको कुरै छैन।
छैन।
त्यसो हो भनेदेखि नि तपाईँलाई अब मूल्याङ्कन गर्ने क्रममा त सबैतिरबाट गरिन्छ नि, भर्खरै भन्नुभयो प्रशासनिक अनुभव, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू पनि छन् भनेर।
हजुर हजुर
अहिले तपाईँ नेकपा एमालेको केन्द्रीय सदस्य बाहेक ओलम्पिक कमिटीको पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन?
हजुर, अध्यक्षमा छु।
अब त्यहाँको अवस्था अहिले सबैले देखिरहेछन्, अन्तर्राष्ट्रिय राष्ट्रिय सबैले देखिरहेछन्, छिर्न सक्नु भएको छैन।
हजुर हजुर
यो एउटा सानो एउटा कमिटी भनौँ न, त्यहाँ तपाईँले आफ्नो मजबुत प्रस्तुति देखाउन नसक्नु भएको हो अथवा त्यहाँ जीवनराम श्रेष्ठले मिलाउन सकेका छैन भने यो महानगर जुन तपाईँले अहिले बखान गर्नुभयो त्यो महानगरभित्र त त्यस्ता कैयन समस्या होला नि।
हजुर,
फेरि
यस्तो एउटा कुरा हो, म चाहिँ नि यो दुईपल्ट म राष्ट्रिय खेलकुद परिषदमा सदस्य सचिव भएँ, दुवैपल्ट मैले उदाहरणीय कामहरू गरेको छु र एउटा दीर्घकालीन भिजन 2020 समेत ल्याएर मैले चाहिँ नि दृष्टिकोण दिने काम गरेको छु। र आज खेलकुदमा जुन खालको आधुनिक कुराहरू छ त्यो मैले नै चाहिँ नि गरेका योगदानहरू हुन्। र सँगै चाहिँ नि मेगा इभेन्ट मैले चाहिँ नि पाँचौँ राष्ट्रिय खेलकुद सञ्चालन गरेर बहुदलपछि पहिलोपल्ट मेगा इभेन्ट गरेर खेलकुदको तागत देखाउने काम मैले गरेँ होइन। त्यसपछि खेलकुद को दुनियाँ चाहिँ नि बदल्यो, खेलकुदमा चाहिँ नि आकर्षण यति बढ्यो, कुनै पनि बेलामा चाहिँ नि कुनै बेलामा खेलकुद भनेपछि कुनै ठुला पार्टीले लिन चाहँदैन थियो मन्त्रालय, अहिले मन्त्रालय लिनुको लागि होडबाजी गर्छ। त्यो मलाई लाग्छ त्यो मेरो चाहिँ नि योगदानको कारण हो। अब यो जहाँ ओलम्पिकको सन्दर्भ तपाईँले कुराकानी गर्नुभयो, यो ओलम्पिकको सन्दर्भमा हाम्रो राज्य यदि चाहिँ नि विधि र नीतिको आधारमा चलेको राज्य हो भने हामीलाई त राज्यले ससम्मान एकदम चाहिँ नि सुरक्षा दिएर काम गर्ने वातावरण चाहिँ नि दिनुपर्छ। तर मलाई यसो भनिरहँदाखेरि दुःख लागेको छ कि वर्तमान सरकारले कुनै पनि एउटा कानुन विधिका शासनहरू, लोकतन्त्रका मूल्य र मान्यताहरूलाई अङ्गीकार नै गरेको छैन। अब सरकार नै आफै चाहिँ नि यो विधिको शासनबाट बाहिर गइसकेपछि अरूको केही पनि लाग्दैन। त्यसैले म त एउटा चाहिँ नि न्यायको लागि लडिरहेको छु। विश्वव्यापी जुन मान्यताहरू छ, हाम्रो सरकारहरू ठुलो एउटा जम्बू चाहिँ नि टोली लिएर युएनमा चाहिँ नि सहभागी हुन जान्छन्, युएनका चाहिँ नि कन्फरेन्सहरूमा जान्छन्, त्यहाँ चाहिँ नि सन्धि सम्झौता त्यहाँका रिजोल्युसनहरू पास गर्छन्, आउँछन्। तर त्यो हाम्रो देशमा लागू गर्ने कुरामा, त्यो अनुसार कानुनहरू परिमार्जित गर्ने कुरामा उहाँहरू कहिले पनि लाग्नु हुँदैन। उहाँहरू जानुहुन्छ, घुम्नुहुन्छ, आउनुहुन्छ जस्तो मात्र लाग्छ मलाई। होइन भने यो ओलम्पिकको इस्यु भनेको ओलम्पिक र युएनको बिचमा एग्रिमेन्टहरू छ र ओलम्पिक मुभमेन्टलाई हरेक देशमा निर्बाध रूपमा स्वायत्त किसिमबाट सञ्चालन गर्ने भनेर त्यो रिजोल्युसनै पास गरेको छ। दुईवटा रिजोल्युसनहरू पास भइसकेका छन्। अर्को भनेको संसारभरि युएनले यो एउटा चाहिँ नि तपाईँको यो सस्टेनेबल चाहिँ नि गोल भनेर जुन 2030 को प्रोग्राम पठाएको छ, त्यो युएन र ओलम्पिकको चाहिँ नि साझेदारीमा त्यो प्रोग्रामलाई चाहिँ लगिरहेको छ। यस्तो कुराहरू हुँदाहुँदै पनि हाम्रो देशमा यसको चाहिँ नि विश्वव्यापी जुन खालको एउटा चार्टरले व्यवस्था गरेका चाहिँ नि प्रावधानहरू, मान्यताहरूलाई चाहिँ नि नहेरिकन आग्रह र पूर्वाग्रहको आधारमा राजनीतिक चाहिँ नि रङ दिएर आफ्नो स्वार्थ सिद्ध गर्नलाई अवरोध सिर्जना गर्ने काम मात्र गरिरहेको। त्यसैले म त न्यायको लागि लडिरहेको मान्छे हो। म के चाहन्छु, म यो महानगरमा गएर पनि अन्यायमा परिरहेकोहरू, पीडामा परिरहेकाहरू, जुन खालका एउटा चाहिँ नि विस्थापित भइरहेकाहरू, तिनीहरूको न्यायको लागि यो हाम्रो जुन चाहिँ नि काठमाडौँको मौलिकता छ, यहाँको जुन संस्कृति छ, यो सबै चाहिँ नि आज लोप हुँदै गइरहेछ, त्यसको लागि म लड्ने हो, त्यसलाई पुनर्स्थापित गर्ने हो। एउटा चाहिँ नि साँच्चीकै काठमाडौँलाई एउटा चाहिँ जीवन्त काठमाडौँ, आफ्नो मौलिक एउटा चाहिँ नि पहिचान बोकेको काठमाडौँ, जुन हेरिटेजहरूको एउटा चाहिँ नि समृद्ध भएको काठमाडौँ होइन, संसारको साँच्चीकै एक दिन म यो काठमाडौँ गएन भने मैले एउटा सभ्यताको चाहिँ नि इतिहासलाई हेर्न चाहिँ नि चुकेछु भन्ने संसारका नागरिकले त्यो खालको फिलिङ गर्ने काठमाडौँ चाहिँ बनाउन चाहन्छु। त्यसको लागि म लड्न चाहन्छु।
पार्टीभित्रै पनि छन् है तपाईँका प्रतिस्पर्धीहरू अथवा पार्टीभित्रै पनि नामहरू आइरहेछन् नि?
स्वाभाविक रूपमा अब यो 2 दशकपछि हुन गइरहेको निर्वाचन हो। यसमा धेरै चाहिँ नि अब नेता कार्यकर्ताहरू इच्छुक हुनु अस्वाभाविक चाहिँ नि होइन।
त्यसो भए अब अन्तमा हामी लगभग अन्तमा आइसकेका छौँ। अन्तमा भनिदिनुहोस्, तपाईँलाई पार्टीले किन दिने र यदि तपाईँलाई पार्टीले विश्वास गर्यो भने महानगरवासीले किन विश्वास गर्ने? 1, 2, 3।
अब यस्तो मलाई चाहिँ नि पार्टीले विश्वास गर्छ भन्नेमा म चाहिँ नि विश्वस्त छु एक नम्बरमा। अब दुई नम्बरमा म यो महानगरलाई एउटा जनताको आवश्यकता अनुसारको आधारभूत आवश्यकता सहितको एउटा व्यवस्थित, सुरक्षित र चाहिँ नि सुन्दर महानगर बनाउने कुरामा मसँग त्यो दृष्टिकोण छ, त्यो योजना छ। र म ठुलो कुराहरू गर्ने भन्दा पनि तत्कालै अहिले जनताले भोगिरहेको यो जुन चाहिँ नि हिलाम्य र धुलाम्यको अवस्था र यातायात जामको अवस्था छ, यसलाई म तत्कालै चाहिँ नि यो 6 महिनाभित्रमा म यो समस्याबाट चाहिँ नि मुक्त गराउँछु तत्कालको कुराहरूमा। अब दोस्रो कुरा भनेको अहिले भूकम्पबाट आज भूकम्पको चाहिँ नि गएको दोस्रो वर्षको दिनको रूपमा पनि रहेका छौँ, दुःखद घटना हामीले सम्झिरहेका छौँ। त्यसबाट यो राजधानी जस्तो ठाउँमा पनि आज जनता पीडित भइरहेको छ, उनीहरू पुनर् चाहिँ नि स्थापनाका अभियानहरू हुन सकिरहेका छैन, पुनर्निर्माणका अभियानहरू हुन सकिरहेका छैन। यसलाई उच्च प्राथमिकतामा राखेर त्यो अभियानलाई सुरु गर्नेछौँ। तेस्रो भनेको तपाईँको यो काठमाडौँलाई मौलिक विशेषता सहितको सबै एउटा उमेर समूहहरूको लागि चाहिँ नि यो जुन फ्रेन्डली हुने होइन, मैत्री काठमाडौँ, जस्तै अब यो ज्येष्ठ नागरिकदेखि लिएर बालबालिकादेखि युवादेखि महिलादेखि यो विविध ढङ्गले योग्य भएका चाहिँ नि नागरिकहरूकोदेखि सबैको लागि एउटा चाहिँ नि योग्य काठमाडौँको रूपमा म यसलाई चाहिँ नि बनाउने छु र दीर्घकालीन योजनासहित यो काठमाडौँलाई जोनिङ गरेर यो सबै कुराहरूलाई एउटा चाहिँ नि वैज्ञानिक ढङ्गबाट व्यवस्थित गर्ने र काठमाडौँलाई चाहिँ नि अब कसैले भने जस्तो सिङ्गापुर र चाहिँ नि स्विजरल्यान्ड बनाउने कुरा होइन, म काठमाडौँलाई मौलिक विशेषता सहितको हाम्रो काठमाडौँ बनाउने कुरामा पुरा लाग्नेछु र त्यो योजना, त्यो दृष्टिकोण मसँग छ। अन्तिममा चाहिँ नि काठमाडौँको सवालमा यहाँ जुन कामको सवालमा चाहिँ नि योजनाको कमी छैन, हामीसँग धेरै योजना छ। 5 स्टार होटेलमा बसेर बनाएका योजनाहरू, धात्री संस्थाले चाहिँ नि बनाइदिएका योजनाहरू धेरै छन्। खालि यहाँको समस्या भनेको इमान्दारिताको समस्या र इच्छा शक्तिको समस्या चाहिँ नि छ। त्यो कुरा मसँग छ। म इमान्दार रूपमा र त्यो इच्छा शक्तिसहित दृढतापूर्वक यी कामहरू गराउँछु र चुस्त दुरुस्त र जनउत्तरदायी प्रशासन चाहिँ नि लागू गर्ने कुरामा म चाहिँ नि गर्छु। त्यो कारणले मलाई चाहिँ नि मत दिनेछ भन्ने कुरा म चाहिँ नि विश्वस्त छु।
अहिले त फेरि अब पार्टीहरू पनि थुप्रै छन्, नयाँ नयाँ पार्टीहरू पनि आइरहेछन्।
हजुर जरुर
युवाहरूलाई भूमिका दिनुपर्छ भनेर युवा जमातहरू पनि देखिन थालेका छन्।
जरुर
यो बीचमा पनि तपाईँ चाहिँ आफूलाई दावेदारको रूपमा उभ्याइरहनु भएको छ।
हजुर, निश्चित रूपमा म पनि एउटा चाहिँ नि युवै हुँ। अर्को भनेको अहिलेका युवा भन्दाखेरि जुन टिन एजका युवाहरू, जो 30 बिलोका युवाहरू हुनुहुन्छ, उहाँहरूका धेरै चाहिँ नि एउटा जुन चाहनाहरू छन्, उहाँहरूको जुन डाइनामिक चाहिँ नि उहाँहरूको जुन क्यारेक्टर छ, त्यसलाई हामीले सहर निर्माणको अभियानमा उहाँहरूलाई चाहिँ नि एकाकार गरेर लैजानु आवश्यक हुन्छ। त्यसैले मैले के भनिरहेको भने यो काठमाडौँमा पहिलो कुरो यो महानगरलाई हामी बेरोजगार मुक्त महानगर बनाउँछौँ। महानगर भनेको हरेक हिसाबले समृद्ध ठाउँ हो, व्यवस्थित ठाउँ हो। त्यसैले यहाँ आउने जो कोही नागरिकहरूले पनि तपाईँको रोजगारीबाट विमुख भएर बस्नुपर्ने अवस्था हुँदैन। त्यो योजना मसँग छ र म यो काठमाडौँ सहरलाई एउटा पर्यटकीय चाहिँ नि सहरको रूपमा विकास गर्न चाहन्छु, जहाँ अब चाहिँ नि दिउँसो मात्र होइन बेलुकीको चाहिँ नि बजारहरू पनि हामी सुरु गर्छौँ। यो बेलुका पनि यो व्यवसायहरू चाहिँ नि सुरुवात गर्ने बजारहरू, रात्रिकालीन बजारहरू सुरु गर्छौँ र our basis चाहिँ नि वर्कको चाहिँ नि पोलिसी लागू गर्छु, ताकि विद्यार्थीहरू पनि आफ्नो खुट्टामा उभिएर पढ्न सक्ने एउटा स्थिति निर्माण गर्नेतर्फ पनि जानेछु। र मसँग त्यो युवा चाहिँ नि स्पिरिट छ, युवाहरूको भावनालाई चाहिँ नि कदर गर्ने त्यो एउटा चाहिँ नि क्यारेक्टर छ र त्यो स्पिरिट छ र म उहाँहरू सबैलाई समेटेर यो सहर निर्माणको अभियानमा हामी एकाकार भएर लैजाने त्यो योजना चाहिँ नि अगाडि बढाउनेछु।
हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभएकोमा।
हजुर, यहाँले पनि यो समसामयिक विषयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ जनता टेलिभिजनका सबै परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, चुनाव नजिकिसकेको छ। यसलाई लिएर तमाम अड्कलबाजीहरू, कुराहरू हामी दिनदिनै सुनिरहेका छौँ, तर ती सबै कुराहरूलाई लिएर हामी तपाईँहरूमाझ आउनेछौँ। निरन्तर समाचार, सन्देश तपाईँका रोजाइका लिएर हामी उपस्थित भइ नै रहनेछौँ। यसै गरी आजको लागि समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।